So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हैन हामी किन चाहिँ सोइङ अप एकदमै इम्पोर्टेन्ट छ भनेर त्यसको बारेमा कुरा गर्छौँ। मतलब हुन्छ नि, मान्छेहरू एकदम यो कुनै कुराहरूमा सो अप गर्नबाट हेजिटेट गर्छ, यो कुरालाई एकदम अन्डर एस्टिमेट गर्छ क्या। कुनै कुरामा प्रोग्रेस गर्न खोजिरहेछ भने हैन, सपोज तिमी जिममा गएर बडी बनाउन खोजिरहेछौ अनि उनीहरूलाई लाग्छ कि ए एकदम खतरा लेभलको डिसिप्लिन चाहिन्छ, बब्बाल सधैँ गएर पुरै 2-3 घन्टा ननस्टप वर्कआउट गर्नुपर्छ, पुरै चाकभरि पसिना बग्ने गरेर भनेर सोध्छ क्या। अनि कति मान्छेहरूले त्यही सोचको डरले होइन उनीहरूले क्विट गर्छ क्या। जिम स्टार्ट गरे पनि पछि गएर क्विट गरिहाल्छ एकैछिनमा क्या। मतलब हुन्छ नि, किन भन्दाखेरि उनीहरूलाई लाग्छ कि एकदम धेरै एफोर्ट गर्नुपर्छ, एकदम धेरै डिटरमाइन्ड भएर एकदम फोकस दिएर जहिले पनि इच एन्ड एभ्री डे गर्नुपर्छ, इच एन्ड एभ्री डे एकदम मोटिभेट फिल गर्छु भनेर सोध्छ क्या। अनि यो एकदम फोकस गर्न जरुरी छ होइन, तर यो फोकस गर्न तिमी यदि भर्खर जिम गइरहेछौ भने तिमीलाई हुन्छ नि, तिमीलाई फोकस गर्नको लागि गाह्रै हुन्छ तिमी बिगिनर हो भने क्या। यो फोकस गर्ने भने अलिक पछि पछि फर्महरू बुझ्न थालेपछि, यताउति गर्न थालेपछि, डाइट मिलाउन थालेपछि फोकस गर्दा बेटर हो क्या। अनि त्यसपछि अहिले चाहिँ बिगिनरमा चाहिँ होइन के गर्दा ठिक हो भन्दाखेरि जुनै कुरामा पनि क्या, जुनै कुरामा नि बिगिनर छ भने सो अप गर्ने क्या, तिम्रो थोप्रा भए पनि देखाउने, तिमी हाजिर हुने क्या, तिमी जहिले पनि अटेन्ड चाहिँ गर्नु पर्यो। आइडिया नै त्यही हो क्या। मतलब कति केटाहरूले, कति मान्छेहरूले यो सोइङ अपको आइडियालाई एकदम अन्डर एस्टिमेट गर्छ क्या। उनीहरूलाई लाग्छ कि सपोज कुनै क्लास गइरहेछ होइन, म नि गइरहेको छु मेरो क्लास होइन, अनि त्यहाँ अनि कतिजना केटाहरू एब्सेन्ट भइरहेको छ क्या, केटीहरू पनि एब्सेन्ट भइरहेको छ। अनि त्यसपछि अनि किन सोद्धाफेरि होइन रिजन त्यहाँ हामीले फर्म भर्नुपर्छ होइन, एब्सेन्ट भएको किन भन्ने रिजनहरू लेखेर पठाउनु पर्ने हुन्छ। अनि कि रिजन एकदम हावा हावा बकवास रिजनहरू हुन्छ क्या, हेर्दै थाहा हुन्छ, पढ्दै थाहा हुन्छ कि यो गफ हाने हो भनेर होइन, जे भए पनि क्या। अनि त्यही मान्छेहरू, त्यही केटाकेटीहरू होइन, उनीहरू नै एकदम धेरै गुवाच छ क्या, पढाइमा पनि ल्याङ्ग्वेजमा पनि उनीहरू नै एकदम गुवाच छ। अनि it's not me saying कि होइन म एकदम बबाल छु, म एकदम खतरा छु भनेर भन्न खोजेको होइन है, जो कि प्रायः जस्तो कति केसमा मै हुन्छु होइन। जे भए पनि मलाई नि लाग्छ क्या यो कुरा, मलाई नि ए नजाउँ न, मलाई नि काम पर्छ कुनै दिन होइन, इमर्जेन्सी काम पर्छ, अनि त्यसपछि म एब्सेन्ट हुँ कि भनेर सोध्छु क्या। अनि त्यसपछि म फेरि अर्को मनले के भन्छ भन्दाखेरि अह थोपडा भए पनि देखाउनु जानुपर्छ भनेर सोध्छु क्या। मतलब म जुनै कुरा गर्दा नि यस्तै हो क्या, म पुरै जिम गएर वर्कआउट गर्ने बेला नि यस्तै हो, गएर आफ्नो यो मुख भए पनि अनुहार मात्रै भए पनि गएर देखाउँछु, जिममा गएर हुन्छ नि यसो गएर ऐना हेरेर कपाल मिलाएर आउँछु भनेर जान्छु होइन, अलिकति गरी टोपालेर आउँछु भनेर जान्छु। अनि त्यहाँ गएर त्यहाँको पुरै इन्भाइरोमेन्टले गरेर त्यहाँको हुन्छ नि अलिकति गर्न थालेपछि गर्न मन लागिहाल्छ क्या, रोकिने मन लाग्दैन। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि त्यसपछि पुरै वर्कआउटै कम्प्लिट हुन्छ। मतलब 99% सक्सेस चाहिँ होइन यो सोइङ अप हो क्या। मतलब तिमीले यो इन्स्टाग्राम कोटहरू नि देखिरह होला, पढिरह होला होइन, एकदम मोटिभेसनल कोटहरूमा नि यही छ क्या, 99% of success is just showing up भन्ने खालको कोट क्या। अनि मलाई लाग्छ कि यो चाहिँ ट्रु हो जस्तो लाग्छ क्या, किनकि कतिपय मोमेन्टहरूमा होइन तिमीले धेरै गर्नै पर्दैन क्या, you just need to show up, you just need to show your face to others हुन्छ नि। तिमी कुन चाहिँ फिल्डमा एकदम धेरै प्रोग्रेस गर्न खोजिरहेको छौ त्यो कुरामा बरु एब्सेन्ट चाहिँ नहुने क्या, जसरी पनि प्रेजेन्ट हुने हो क्या। म कतिपय मेरो क्लासको कुरा गर्नुपर्दा कतिपय मोमेन्टहरूमा मलाई काम परेर एकदम ढिला हुन्छु होइन, अनि त्यसपछि म सोध्छु कि ए के गर्नु, सिखा त नाइ भन्छु होइन, यो भने चाहिँ जे हो त्यही हो, अब चेन्जै गर्न सक्दिनँ, के गर्ने भनेर सोध्छु क्या। अनि त्यसपछि होस् अब म जान्न भनेर सोध्छु, न जाँदिनँ होस् गएर नि के काम यति ढिला गएको छु भनेर सोध्छु क्या। अनि त्यसपछि ठ्याक्कै अनि म फेरि सोध्छु कि अँ थोपडा भए नि गएर देखाउने हो भनेर सोचेर जान्छु होइन।
अनि त्यो जानुको कारणले मैले कति कुराहरू, कति लेसनहरू, इम्पोर्टेन्ट लेसनहरू पढाउँदाखेरि म त्यसरी पुगेको छु क्या। प्रायः जसो ढिला भए पनि म जान्छु नै क्या। मान्छेहरू एकदम इम्बेरेस्ड फिल गर्छ होइन, अनि त्यही भएर ढिला भयो कि अरू मान्छेहरूले मलाई गिज्याउने हो कि यताउति भनेर उनीहरू जाँदै जाँदैन क्या। तर मलाई लाग्छ कि यदि मलाई फाइदा हुन्छ भने, यदि म केही सिक्छु भने होइन, बरु गिजाए गिजाओस् क्या, तर म ढिला भए नि जान्छु क्या। यदि मलाई एब्सेन्ट बसेर एकदम बेफाइदा हुन्छ, हुन्छ नि, जाँदै नजानुभन्दा जानु राम्रो, केही गर्दै नगर्नुभन्दा केही थोरै भए नि गर्नु राम्रो। मैले यो मेरो च्यानलमा कति भनेर हुन्छु यो कुरा, त्यही पनि हामीलाई चाहिँ एकदम धेरै एब्सेन्ट हुनुहुन्छ होइन। हामीलाई कन्सिस्टेन्सी नै बस्नु छैन। हामीलाई कन्सिस्टेन्सी बस्नु मन भए पनि हामीले सोच्छौँ कि होइन, यो कन्सिस्टेन्सी भने तिम्रो जहिले पनि दिनदिनै मोटिभेसन आउनु पर्ने हो यताउति क्या, दिनदिनै एनर्जेटिक हुने हो भनेर सोध्छ क्या। होइन क्या, कुनै कुनै बेला यस्तो झ्याउ लागिरहेको हुन्छ होइन, यस्तो जिम जान पनि झ्याउ लागिरहेको हुन्छ, केही गर्न मन लाग्दैन, त्यही पनि थोरै भए नि गर्छु, थोपडा मात्रै भए नि देखाएर आउँछु भन्ने माइन्डसेटले नै हो क्या। त्यो सोअप गर्ने एक्सनले नै एक्सपोज गराउँछ क्या। अनि यसले गरेरै ग्रो हुने हो, यसले गरेर नै अलिकति हासिल हुने हो। कति मेरो क्लासको साथीहरू होइन आउँदैन, अनि त्यसपछि सोध्छ कि किन आएन किन आएन भनेर सोध्छ क्या। अस्ति भर्खर मलाई एउटा केटीले सोध्दै थियो क्या, के हो सुरज तिमी त पुरै बाहिर गइरहेको हुन्छौ, इन्जोय गरिरहेको हुन्छौ भनेर भन्छ होइन। मेरो इन्स्टाग्राम स्टोरीबाट देखेर त्यस्तो भने होला, जे भए नि उसले त्यो भन्यो होइन। अनि त्यही पनि फेरि क्लासमा सबभन्दा बेसी ल्याउने नै तिमी हो त, कसरी हो, कसरी गर्छ गर्छ भनेर भन्छ क्या, भनेर भन्यो क्या। अनि त्यसो मैले के भनेँ भन्दाखेरि म एब्सेन्ट हुँदिनँ नि त, त्यही हो क्या, एब्सेन्ट चाहिँ हुनु भएन क्या। तिमी धेरै एब्सेन्ट भइरहेछौ, त्यो केटी एब्सेन्ट भइरहेको थियो होइन त्यतिखेर, अनि त्यही भएर तिमी धेरै एब्सेन्ट भइरहेको छौ, त्यही भएर नि हो तिमीले कति नबुझे, नत्र भए तिमी कति राम्रो थियो पहिला पढाइ भने मैले हल्का भनेँ क्या। अलि नट टाइपको रिप्लाई हो, मलाई थाहा छ होइन, जे जस्तो भए पनि यस्तो क्या। मान्छेहरूले सोध्छ कि एकदम बबाल एफोर्ट चाहिन्छ होइन, म पढ्दै पढ्दिनँ क्या, मेरो आफ्नो यो ल्याङ्ग्वेजको कुरा गर्नुपर्दा म पढ्दै पढ्दिनँ घरमा, प्रायः जस्तो आकाल झुकुलमा हो, त्यही पनि मलाई कति कुराहरू याद हुन्छ, कति कुराहरू सल्भ गर्न सक्छु क्या, हुन्छ नि, ट्रान्सलेटहरू गर्नमा एकदम ट्यालेन्टै छु क्या यो जापानिज ल्याङ्ग्वेजमा होइन। अनि यो सबै भएको किन भन्दाखेरि म एक्सपोज गरिरहेको हुन्छु क्या आफूलाई, घरमा नगरे पनि क्लासमा दिनदिनै जान्छु, क्लासमा गएपछि म पढाउने बेला एकदम अटेन्सन दिएर हेर्छु क्या, त्यस्तो टाइपको क्या, मतलब एकदम सामेल हुन्छु, पार्टिसिपेट गर्छु क्या। अनि जब कि तिमी घरमै बसेर तिमी केही कुरामा इम्प्रुभ गर्न खोजिरहेछौ अनि तिमी त्यो ठाउँमा जाँदै नगइकन अनि तिमी कसरी पार्टिसिपेट गरिरहेछौ क्या। अनि यही कुराले चाहिँ मलाई लाग्छ कि कति केटा कति हामीहरूलाई होल्ड ब्याक गरिरहेछ क्या। हामीलाई लाग्छ कि एकदम खतरा हुनको लागि एकदम मेहनत गरेर पुरै दिनदिनै पसिना बगाएर एकदम चाँडो आएर एकदम ढिलासम्म गरेर त्यो भनेर सोध्छ क्या, जो कि which might be true होइन, तर त्यो चाहिँ अर्को लेभलमा हो क्या, त्यो चाहिँ अझै माथिको लेभलमा हो जस्तो लाग्छ। तर हामी चाहिँ अलिक तलको लेभलमा छौँ। हाम्रो चाहिँ मेन फोकस चाहिँ के हुनुपर्छ भन्दाखेरि जहिले पनि थोपडा मात्रै देखाउने भए नि प्रेजेन्ट हुने हो क्या, जहिले पनि अटेन्ड चाहिँ गर्ने हो। कुनै कुरामा हुन्छ नि, कुनै कुरामा प्रोग्रेस गर्न छ भने त्यो कुरा गर्नको लागि जे होस् जानु चाहिँ पऱ्यो। मतलब म अहिले बक्सिङ क्लास जोइन गरेको छु है, म एकदम यो बक्सिङमा इन्ट्रेस्ट लागेको छ, अनि म जानुभन्दा अगाडि बक्सिङ सिक्न मन लागेको छ होइन, आफ्नो सेल्फ डिफेन्सको पर्पजको लागि। र मलाई लाग्छ कि जुनै केटा मान्छेलाई नि यो फाइटिङ एक्सपिरियन्स हुनुपर्छ, केही न केही मार्सल आर्ट्स यताउति कम्ब्याट स्पोर्टहरू गर्नुपर्छ जस्तो लाग्छ क्या। त्यही भएर मैले बक्सिङ क्लास जोइन गरेको छु होइन। अनि त्यसपछि जोइन गरेदेखि होइन म र मेरो साथी जान्छौँ, हामी एकचोटि नै एब्सेन्ट भएको छैनौँ क्या। मतलब अलि ढिला हुन्छु होइन कहिलेकाहीँ, जे भए नि एब्सेन्ट चाहिँ भएको छैन क्या। जुनसुकै हार्ड ट्रेनिङ होस् न, गाँड फाटे पनि म जसरी पनि जान्छु क्या। त्यो मेरो साथी पनि जसरी पनि जान्छ, ऊ पनि एकदम यस्तै खालको कुराहरूमा विश्वास गर्छ, ऊ नि डिसिप्लिन छ होइन यताउति। अनि त्यही भएर क्या जस्तो खालको गाह्रो ट्रेनिङ भयो नि होइन हामी जान्छौँ क्या। अहिले पनि त्यस्तै हुन्छ। हिजो भर्खर यस्तो गाँड पेलाउने गरेर यस्तो गरेँ नि, डक पुरै त्यो स्प्रिन्ट गरायो होइन, अनि त्यसपछि स्प्रिन्ट सकेपछि डाइरेक्ट डक वाक गर्न लाएर आम्मामामामामा यस्तो त्यस्तो मैले अहिलेसम्म फेस गरेको थिएन क्या, त्यस्तो गाह्रो भयो क्या। त्योभन्दा अगाडि वेट ट्रेनिङ गरेको थिएँ, स्क्वाट्सहरू गरेको थिएँ होइन, यताउति लेगको क्या मेन। अनि आजसम्म चाक दुखिरहेको छ, त्यही पनि आज बिहान उठेर गएँ क्या, भोलि बिहान नि उठेर जान्छु, पर्सि बिहान नि उठेर जान्छु। यदि मलाई 104 ज्वरो आयो भने जानै सकिनँ भने चाहिँ जाँदिनँ होला, तर म नभए जान्छु नि क्या। It's non negotiable क्या, त्यो थोरै भए नि सही क्या, तर गर्नु चाहिँ पर्यो। यो मोटिभेसन भने यो मोटिभेसनको लागि कुर्ने होइन क्या। कुनै दिन मोटिभेसन हुन्छ, कुनै दिन एकदम झ्याउ लाग्छ। यो भनेको एकदम भरै पर्ने होइन क्या यो मोटिभेसनमा। यो तिमी अझै पनि यो जुनै कुरा काम सकाउनको लागि नि मोटिभेसनको लागि पर्खिरहेछौ भने होइन, it's a fucking waste of time क्या।